साथीहरू नमस्कार। केकी अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको बोक्सीको घर घरेलु बक्स अफिसमा सुपरहिट साबित बनेको छ। फिल्मका निर्माता केकीका बाबु बद्री अधिकारी हुन् भने कार्यकारी निर्मातामा राज घिमिरे छन्। सिनेमामा केकी र सुलक्षणासहित सुपला सापकोटा, स्वेच्छा राउत, रमा थपलिया, सुषमा निरौला, सबिन बास्तोला लगायतका कलाकारहरूको अभिनय छ। फिल्ममा शिवराम श्रेष्ठको छायाङ्कन र लोकेश बज्राचार्यको सम्पादन रहेको छ। निर्माण पक्षले बिहिबार पत्रकार सम्मेलन गर्दै फिल्मको कमाई सार्वजनिक गरेको छ। अभिनेत्री अधिकारीले बोक्सीको घर सुपरहिट हुँदा आफूलाई सपना जस्तो लागिरहेको बताएकी छिन्। उनले भनिन्, मलाई हो कि होइन जस्तो लागिरहेको बताएकी छिन्। उनले कथावस्तु बलियो हुनुपर्छ भन्ने पाठ यो फिल्मबाट सिकेको पनि बताइन्। उनले फिल्म हिट हुँदा ऊर्जावान महसुस गरेको बताइन्। यस्तो फिल्म चल्दा नयाँ र प्रयोगात्मक फिल्म बनाउने मेकरलाई ऊर्जा मिलेको समेत उनले बताइन्। प्रदर्शनमा रहेको बोक्सीको घरको सिक्वेल पनि बन्ने भएको छ। 6 दिनमा 5 करोड 45 लाख ग्रस कलेक्सन गरेको चलचित्रको सिक्वेल बन्न लागेको हो। बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै सिनेमाको निर्माण पक्षले बोक्सीको घरको दोस्रो श्रृङ्खला निर्माण हुने जानकारी दिएको छ। कार्यक्रममा निर्माण पक्षले चाँडै दर्शकले सिक्वेल हेर्न पाउने जानकारी दिएको हो। निर्मात्री समेत रहेकी केकी अधिकारीले 2 दिन अघि नै हलमा चलिरहेको सिनेमामा टु बी कन्टिन्यू वाक्यांश राखिएको जानकारी दिइन्। निर्देशक सुलक्षण भारतीले दोस्रो श्रृङ्खलाको स्क्रिप्ट लेख्न सकिएको बताए। स्क्रिप्ट लेखन सकिसकिएको छ। भारतीले भने, बीचमा एउटा फिल्म गरेर मात्र बोक्सीको घर बनाउँछु। उनले अर्को फिल्मको स्क्रिप्टको काम सकेर मात्र सिक्वेलको काम अघि बढाउने बताएका छन्। बोक्सीको घर केकी अधिकारीकै उत्कृष्ट कमाई गर्ने फिल्म बनेको छ। यो फिल्म उनको एकल लगानीको पहिलो फिल्म समेत हो। बोक्सीको घर अर्को सातादेखि अन्तर्राष्ट्रिय बजारमा। स्वदेशमा उछाल कमाई गरिरहेको केकी अधिकारी स्टारर यो फिल्मको अन्तर्राष्ट्रिय प्रदर्शन अर्को सातादेखि सुरु हुने भएको छ। वितरक प्रचण्डमान श्रेष्ठका अनुसार अहिलेसम्म तय भएका देशको राइट्स बिक्री मार्फत 67 लाख रुपियाँ नेट कमाई भएको छ। उनका अनुसार अस्ट्रेलियामा बुधबारदेखि नै रिलिज हुने भएको छ भने अमेरिकामा 5 मेदेखि प्रदर्शन हुँदैछ। युरोपमा आउने सातादेखि चल्ने जनाइएको छ। भारत र मध्यपूर्वमा पनि तय भइसकेको जानकारी दिएको छ। रिलिज अघि फिल्मको राइट्स किन्न हच्किएका डायस्पोराका वितरक स्वदेशमा राम्रो कमाई गरेपछि भने फिल्म किन्न हौसिएको देखिन्छन्। हजुर साथीहरू, अझै पनि यो फिल्मले कति दिन बक्स अफिसमा राज गर्ला, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।